हेलो साथीहरू, दसैँ पनि सक्यो, तिहार पनि सक्यो। अब बारीमा टक्क अब यहाँ धान काट्दैछौँ। अब धान चुट्ने हो यहाँ चट्ट आज चाहिँ। ल टक्कसँगले यहाँ धान हिजोदेखि काट्नु थालेको, अब यति चाहिँ काट्थ्यो हिजो, आज यो अब बिहानदेखि यहाँ लागि परिरहेको छ। यहाँ मम्मी ड्याडी काट्दै हुनुहुन्छ, म पनि काट्दैछु। थोरै घाइते भएको कारणले म चाहिँ बिस्तार बिस्तार काट्दैछु। घाइते धान चाहिँ यस्तो धान के खाएछ रे मम्मी?
मुसाले
मुसा हो त त्यो, नभन्नु भने मुसा नि बालीको छेउमा झन् धेरै लाग्छ भने होइन। गणेशले खाएछ भन्ने कुरा हो। धान चाहिँ यस्तो यी बिजोक।
मुसा हितु
ल धान यस्तो फलेको छ, टक्क ड्याडीले काट्दै हुनुहुन्छ। ठिक छ ड्याडी धान? ड्याडी चाहिँ माथिबाट हेर्दै क्या, यहाँ चरा पनि लागेको थिएन हाम्रो माथि। अर्कोमा यहाँ छिमेकीहरूकोमा चाहिँ चराहरू पनि लागेर दिनभरि बिहानभरि रातभरि बसेर खेलाउँदै थिए। हाम्रोमा चरा पनि आएको थिएन। ड्याडी चाहिँ मक्ख पर्दै हुनुहुन्थ्यो, बडा फलेको छ भनेर माथिबाट हेरेर यहाँ आएपछि ड्याडी मर्लङ्गै भित्रभित्र मुसाले गणेशले चाकचुक सकाइसकेर बाटो बनाएर ड्याडी 3 छक पर्नुभयो। त्यसपछि यहाँ आगुम चाहिँ म धेरै पाल्छु मुसा भन्दै हुनुहुन्छ होइन? के हो तपाईँको, के छ? गणेश पाल्ने हो धेरै। माथिबाट हेर्दै क्या, ऊ त्यहाँ घरबाट ऊ त्यहाँबाट हेर्दै धान त बडा फलेको छ भन्दै कम्मरमा हात लाउँदै पुरा हेर्दै हुनुहुन्थ्यो, चरा पनि लागेन भन्दै हुनुहुन्थ्यो। अब यहाँ काट्नु थालेपछि त हिजोदेखि ड्याडी त छक्कै हेर्नु है, ड्याडी छक्कै पर्नुभयो। अब यहाँ चट्ट रेडी गरेर पाल्सा लोछेर धान पनि यहाँ ओसारेर भाइहरू आउँछन् अहिले, मेसिन ल्याएर कुट्ने हो मेसिनमा। ल सर्लक्क यहाँ तोरीबारी। अब दसैँ तिहार सकिएपछि वेदर पनि यस्तो भइरहेछ सर्लक्कसँगले। ल ल यो चाहिँ अस्तिको हाउरीले लडाएको यो चाहिँ यहाँ चाहिँ बिजोकै छ, हामी देख्न सक्छौँ। त्यसपछि यहाँभन्दा उता चाहिँ अर्कै खालको धान हो, फेरि यहाँभन्दा यता चाहिँ अर्कै खालको धान हो। यो पनि लडाएर सफा बनाइदिएको छ यहाँ, सफा सफा। ल यस्तो बनाइदिएको छ लडाएर, यो चाहिँ अस्तिको हाउरीले बिजोग बनाइदिएको छ। यो चाहिँ अर्को खालको यस्तो खालको, यो चाहिँ फेरि के खाले हो यो धान, यो खाले यस्तो खालको रहेछ यो चाहिँ। अस्ति हाउरीले लडाएर बिजोग छ यहाँ चाहिँ। यो हामी यहाँ देख्न सक्छौँ। अब यहाँभन्दा उता चाहिँ यो पनि यताको चाहिँ अर्कै हो, यो चाहिँ पाकिसकेको छ भने यो चाहिँ अलिक पाकेको छैन। आयो त ल, जसले चाहिँ घुँडा धसेर काट्दै हुनुहुन्छ। ल यहाँ मेसिन पनि आइसकेको छ हाम्रो, यो धान छिटाउने मेसिन। यहाँ केटाले प्र्याक्टिस गरेर देखाउनु लाग्यो। डेमो देखा केटा, ल्याएर देखा डेमो, एक झुप्पा हान्दैछ यसले। डेमो देखा, डेमो, यसले डेमो देखाउँछु भने बडा रहर गरेको निकोन्दा खिच्नु नि खिच्नु, एउटा म डेमो देखाउँछु यहाँ चलाएर भन्यो। मैले तपाईँको भ्लगमा देखाउनै पर्ने भयो भने अनि यसो देखाइदिनु पऱ्यो भनेर मक्ख परिहाल्यो नि केटा। अब तँ भ्यास भन्दै ल ल ओ मेसिन त आउँदैछ, मेसिन त आउँदैछ पहिला। माथिल्लोबाट है, उल्टो भयो उल्टो, डेमो उल्टो देखायो यसले, बाहिरबाट त्यो डेट सिकाउन आउनु, यसले उल्टो डेमो देखायो उल्टो। कसरी मम्मी? ए मम्मी आउँदै हुनुहुन्छ, यसले
हो त पनि भेक्सिन लगायो भने त आधारले पाइँदा उ हुन्छ।
उल्टो देखाइदियो उल्टो यसले डेमो। मम्मी देखाउनु, मम्मीलाई एक मुठा ल्याएर दे. ल अब फेरि मम्मीले के उल्टो सुल्टो।
कहाँ छरिँदो रहेछ बुझ्यो? छरिन्छ क्या।
केटोले डेमो देखाउने, मम्मीले देखाउनु भयो अहिले चाहिँ। ल म चाहिँ खिच्दैछु, ड्याडी हेर्दै हुनुहुन्छ, ड्याडी परबाट हेर्दै हुनुहुन्छ, ड्याडी काट्न थाल्नु।
घाइते भएको कारणले छुटाउँदै दिन्छु म चाहिँ हल्कै हो, म चाहिँ छुटाउँदै टक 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 केटोलाई दिने हो सर्लक्कसँगले। ओ साथीहरू, धान कटाई यस्तै भइरहेछ है गाउँघरमा। काट्दै सर्लक्क दसैँ तिहार सकेपछि काम सुरु भइरहेछ, धान काट्दै छिटाउने काम हुँदैछ आज चाहिँ सर्लक्क। ल ड्याडले चाहिँ पुरा स्मार्ट तरिकाले काट्दै हुनुहुन्छ, बडा रहर लाग्दो भइसकेपछि रहर लाग्दो तरिकाले पुरा स्मार्ट तरिकाले काट्दै हुनुहुन्छ। यहाँ धानको बोट मजाको भइसकेपछि, धानको बाला यस्तो भइसकेपछि चाहिँ पुरा स्मार्ट तरिकाले काट्दै हुनुहुन्छ ड्याडले चाहिँ। ए त्यो काम नलाग्ने त्यो साँबो भन्छ यसलाई चाहिँ, साँबो। त्यो दूषित चिज हो फेरि धानको लागि, त्यो धानबारीमा पर्छ पर्छ नै जति गरे पनि। यो चाहिँ साँबो हो, ऊ परतिर पनि रहेछ, दूषित चिज हो। यहाँ ड्याडले चाहिँ मजाले काट्दै हुनुहुन्छ। यस्तो फलेको छ है धान चाहिँ साथीहरू। अस्ति नै घाउरीले ढाल्यो, त्यसपछि अहिले मुसाले पनि खानु चाहिँ खाएको छ। हाम्रो चरा चाहिँ खासै लागेन, तर फलाइ चाहिँ यस्तो छ धानको। ल पहिला पहिला चाहिँ अब त्यो ढुङ्गा टक्क एउटा बिचमा ढुङ्गा राखेर, यस्तो खलोको बिचमा एउटा ढुङ्गा राखेर ढुङ्गामा छ्याप छ्याप मुठा पारेर हानेर कुट्थे, चुट्थे, धान झार्थे। अहिले चाहिँ अब यो मेसिन आयो। अझ अहिले त अर्को पेट्रोलबाट चढ्ने मेसिनबाट पो कुट्दैछन् अरू ठाउँमा त। हाम्रोमा चाहिँ यही छ, त्यही भएर यसले कुट्यो, यसले झार्दैछौँ। अन्त अहिले त मेसिन पो बत्ती पो गयो के अरे, पेट्रोलबाट चल्ने डिजलबाट चल्ने मेसिनबाट पो कुट्छन्। नत्र पहिला चाहिँ टक्क ढुङ्गा एउटा बिचमा राख्यो अनि बिटा पार्दै छ्याप छ्याप तिन चारजना पाले बिरुवा हालेर हानेर झार्थे। अब त परिवर्तन भइसकेको अवस्था छ ल है साथीहरू। ल यहाँ ब्रेक भएको छ, ब्रेक, काँक्रा ब्रेक, गर्मी छ घाम, काँक्रा ब्रेक हुँदैछ। चट्ट खोर्सानीसँग, नुन खोर्सानीसँग चट्ट चोपेर मलाई हो। यहाँ मम्मीले काट्दै हुनुहुन्छ सेप्टेसँगले।
सात छ नि।
फेरि तल बाख्रा हेर्दै हुनुहुन्छ, त्यहाँ तल बाख्रा झुन्डिन्छ कि भनेर। अब हामी चाहिँ अर्ग्यानिक हान्नुपर्ने हुन्छ टक्कसँगले। पिरो ल यहाँ चाहिँ मम्मीले मुठा पार्दै यता दिँदै हुनुहुन्छ, म चाहिँ यहाँबाट यसलाई दिँदैछु केटोलाई, भाइलाई। भाइले त्यहाँ पुरा झार्दैछ, ड्याडी चाहिँ पराल सुकाउँदै हुनुहुन्छ सर्लक्कसँगले। ल अब काटेर चाहिँ सकियो पर, अब त्यो चाहिँ अलिक पछि अलिक पाकेर चाहिँ एक दुई दिनपछि मात्रै त्यो अर्कै धान हो। यो हाम्रो पाखे धान चाहिँ आज अब कुटिसकिन्छ होला। कुटिसकेर अब निफन्नु चाहिँ आज नभए नि भोलि चाहिँ हुनसक्छ है, भोलि नि पर्सि। भोलि हामी माथि लेकको बारीमा, तल्लो बारीमा गाउँ छर्नु जाने हो। मम्मीले मुठा बाँध्दै हुनुहुन्छ, केटोले यहाँ सर्लक्क दिँदैछ, पुरै जोसमा छ केटो, जोसमा छ। दुईवटा केटाहरूले दिँदैछन् गजबले गजबले। ओइ बिस्तार, ऊ यो कस्तो फटा छ भनेदेखि यार यो, ल खतरा दिँदैछन् भनेदेखि यो कस्तो केटाहरू तरिका यार। ड्याडी चाहिँ मुठा पार्दै दिँदै हुनुहुन्छ। आमामा ल साथीहरू, अब चाहिँ आज काटेको धान जति, हिजो काटेको धान जति झापझुप कुटेर सकिसकेको छ, लास्ट भइसक्यो। परको चाहिँ अब अर्कै खालको धान भएर त्यो चाहिँ 4-5 दिनपछि मात्रै कुटिन्छ, अलिक पाकेको छैन। अब यहाँ भएको चाहिँ कुटिसक्यो, अब उठाउँदै हुनुहुन्छ सर्लक्क। अब केटाहरूले मेसिन पनि त्यहाँ लगिसकेको अवस्था छ, त्यो पुरै गर्मी भएको अवस्था छ त्यसलाई, निशानलाई माइलाई पनि गर्मी भएको अवस्था छ इमानलाई। यहाँ ड्याड मम्मी चाहिँ भटाभट उठाएर जम्मा गर्दै हुनुहुन्छ।
जानु भयो
धान फलेको यति हो। मम्मीले यहाँ पुरा क्लिन गर्दै हुनुहुन्छ।
पहिला थाहा छैन, मक्ख परेको रहेछ त्यो दबाई त हो।
ल मैले पाक्छ ताक्दैन।
ए अमन,